Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2080 साल मंसिर महिनाको 13 गते गोरखापत्रले प्रकाशित गरेको ज्ञान सागर लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। लागौं हामी आजको पहिलो वस्तुगत प्रश्नोत्तरतर्फ। र आजको पहिलो वस्तुगत प्रश्नोत्तर रहेको छ विश्वव्यापी भोकमरी सूचाङ्क GHI 2023 मा नेपाल कतिौं स्थानमा रहेको छ? 69औं स्थानमा रहेको छ नेपाल। GHI ले 125 राष्ट्रमा गरेको अध्ययनमा नेपाल 69औं स्थानमा रहेको। अघिल्लो वर्ष नेपाल 81औं स्थानमा रहेको थियो। यस अध्ययनमा बालबालिकामा हुने कुपोषण, पुड्कोपन, ख्याउटेपन र बाल मृत्युदरलाई भोकमरीको सूचक मानिएको छ। यो कुराहरू पनि सम्झिनुहोला। के भन्न सक्छ? भोकमरी अप्सन दिन सक्छ। विश्वव्यापी भोकमरी सूचाङ्कमा निम्नमध्ये कुन कुन सूचकलाई मानिएको छ? अप्सन दिन सक्ला कुपोषण, पुड्कोपन, ख्याउटेपन र अर्को के राख्देला, कुनै राख्देला अथवा माथिका सबै भन्यो भने माथिका सबै लगाउनु पर्ने हुन्छ। नेपालमा 15% जनसङ्ख्याले पेटभर खाना नपाउने अवस्था रहेको अध्ययनले देखाएको छ। सूचीको पहिलो स्थानमा बेलारुस रहेको, सबैभन्दा बढी भोकमरी अर्थात् अन्तिम स्थानमध्ये अफ्रिकी गणतन्त्र रहेको। भारत सूचीको 111औं स्थानमा रहेको, चीन कम भोकमरी युक्त देशको चौथो स्थानमा रहेको। कम भोकमरी भएका 10 राष्ट्र क्रमशः Belarus, Bosnia Herzegovina, Chile, चीन, Croatia, Estonia, Georgia, Hungary, Kuwait, Latvia. अब यो हेरेर केही विद्यार्थी जो विदेश जान्छु, युरोप जान्छु भनेर सोचिराख्नु भएको छ भने हेर्नुहोस् त, भोकमरी सूचाङ्कमा कस्तो अवस्था छ त? पर्छन् त युरोपका, अमेरिका परिरहेछन्? छैनन्। कम भोकमरीमा उनीहरू बढी भोकमरीतिरै गएका अवस्था देखिन्छ। बढी भोकमरी भएमा हेर्नुहोस् त, मध्य अफ्रिकी गणतन्त्र, Madagascar, Yemen, Democratic Republic of Congo, Lesotho, Niger, Chad, Guinea Bissau, Liberia, Haiti रहेका छन्। 2 नम्बर प्रश्नमा जाउँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाइन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। सन् 2023 को नारा हेर्नुहुन्छ भने लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता, unite invest to prevent violence against women and girls. सन् 1980 को दशकदेखि विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएका। सन् 1999मा संयुक्त राष्ट्रसङ्घले यस दिवसलाई अनुमोदन गरेको थियो। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्ध राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्ने महासन्धि 1979 को नेपाल पक्ष राष्ट्र हो। तेस्रो नम्बर प्रश्नमा जाउँ। अन्तर्राष्ट्रिय पर्यटन शैक्षिक तथा व्यावसायिक एलायन्स GTTP को आयोजनामा 4 दिवसीय अन्तर्राष्ट्रिय पर्यटन सम्मेलन कहाँ सम्पन्न भयो? दुबई, सन् 2023 नोभेम्बरमा। सम्मेलनमा ब्राजिल, क्यानाडा, चीन, France, Hong Kong, Hungary, Bharat, Ireland, Jamaica, Kenya, Nepal, New Zealand, Oman, Philippines, दक्षिण अफ्रिका, तान्जानिया र बेलायत गरी 17 राष्ट्रका करिब 200 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा आफ्ना देशमा भएको नेसनल कन्फरेन्स मार्फत हरेक देशबाट विजयी भएका 2 जना विद्यार्थी तथा 1 जना शिक्षक सहितको टोलीले आफ्नो देशको प्रतिनिधित्व गर्दै सहभागिता जनाएका थिए। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? सविता उप्रेती। सामाजिक अभियन्ता एवं शिक्षासेवी उप्रेतीले विगत 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र SSDRC स्थापना गरी अटिजम भएका बालबालिकाको सेवामा तल्लीन रहेकी उनी जनसेवी सेवाश्री पदक राष्ट्रिय युवा प्रतिभा पुस्तकालयका पुरस्कारबाट समेत पुरस्कृत भएकी थिइन्। राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा सर्वाधिक कर व्यक्तिगत आयतर्फ तिरी सम्मानित हुने उद्यमी को हुन्? विजय कुमार शाह। सर्वाधिक आयकर तिर्ने नेपाल टेलिकम, निर्यात कारोबारबाट डाबर नेपाल प्राली, विशेष उद्योगबाट एसियन पेन्ट्स, कृषि एवं पशुजन्यतर्फ ओसिबी फुड्स प्राली, सहकारी तथा लघुवित्तबाट घिमे लघुवित्त, ब्याङ्क तथा वित्तीय संस्थाबाट ग्लोबल आइएमई ब्याङ्क, बिमातर्फबाट लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, स्वास्थ्य तथा शिक्षाबाट Nobel medical college teaching hospital, पर्यटनबाट मनोकामना दर्शन प्राली, वस्तु व्यापारबाट भाटभटेनी सुपर मार्केट, मध्यम स्तरीय करदाताबाट नेपाल स्टक एक्सचेन्ज, ऊर्जाबाट भोटेकोशी पावर कम्पनी, रेमिटान्सबाट आइएमई लिमिटेड, व्यक्तिगत आयतर्फ विजय कुमार शाह, संस्थागततर्फ सूर्य नेपाल प्राली रहेको थियो। 6 नम्बर प्रश्नमा जाउँ। मुलुकको पहिलो केबल कार सेवा कुन हो? मनोकामना केबल कार। विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको यो केबल कार सेवा 25 वर्ष पुरा गरी 26औं वर्षमा प्रवेश गरेको। केबल कारले एनालग प्रविधिलाई नवीनतम डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने कार्य अघि बढाएको थियो। अस्ट्रियाको डोपल मेयर कम्पनीको डी कनेक्ट भनिने डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने पहिलो चरणको काम सम्पन्न भई बाँकी काम 2081 भदौ असोजसम्ममा सम्पन्न हुने जनाएको छ। 7 नम्बर प्रश्नमा लागौं। एसियाली तथा प्रशान्त क्षेत्रका निर्माण व्यवसायीको छाता संगठन इफाप्काको 46औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? विक्रम सम्वत 2080 मङ्सिर 3 देखि 7 सम्म, सन् 2023 नोभेम्बर 21 देखि 25 काठमाडौँमा। सम्मेलनको नारा दिगो पूर्वाधारमा साझेदारी, उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको थियो। स्वदेश तथा विदेशका 450 भन्दा बढी प्रतिनिधि सहभागी सम्मेलनले 14 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको थियो। प्राकृतिक विपत्तिसँग जुझ्ने खालको संरचना निर्माण एवं भौतिक पूर्वाधार निर्माणमा समग्र परियोजना चक्रलाई नै ध्यान दिनुपर्ने घोषणापत्रमा उल्लेख थियो। जलवायु अनुकूल पूर्वाधार निर्माण, कार्बन उत्सर्जनमा कटौती, परियोजनाका तयारीमा उपयुक्त अन्तर्राष्ट्रिय अभ्यास लगायतका मुद्दा घोषणापत्रमा समेटिएको थियो। त्रिमूर्ति निकेतनद्वारा लिखित लेखनाथ काव्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रोफेसर मुकुन्द शरण उपाध्यायलाई। त्यस्तै बालकृष्ण सम पुरस्कार हरिबहादुर थापालाई, देवकोटा काव्य पुरस्कार जय पाण्डेलाई। पुरस्कार राशि जनही 1 लाख रुपियाँ रहेको थियो। 9 नम्बर प्रश्नमा जाउँ। दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? वरिष्ठ कथाकार तथा आख्यानकार भागीरथी श्रेष्ठलाई। त्यस्तै दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080बाट पत्रकार धर्मेन्द्र झा सम्मानित भएका। पुरस्कार राशि क्रमशः 51,000 र 25,000 रुपियाँ रहेको छ। प्रदान गर्ने दधिराज सुवेदी पुरस्कार प्रतिष्ठान हो। रमेश विकल साहित्य प्रतिष्ठानद्वारा रमेश विकल वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रोफेसर डाक्टर वासुदेव त्रिपाठीलाई। रमेश विकल सुशीला समाजसेवा पुरस्कार परोपकार संस्था काठमाडौँ। रमेश विकल सिर्जना पुरस्कार माधव काफ्ले रौतहट।
रमेश विकल बाल साहित्य पुरस्कार रामबाबु सुवेदी कास्की। रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार सत्यदेवी खड्का दैलेख। 11 नम्बर प्रश्नमा जाउँ। चोभार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनको जिम्मा कसलाई दिइएको हो? ट्रान्स नेपाल फ्रेट सर्भिस जेबीलाई। Trans Nepal freight service JV Nepal र भारतका कम्पनीको संयुक्त उपक्रम रहेको कम्पनी हो, जसमा नेपालको ट्रान्स नेपाल फ्रेट सर्भिस र भारतको TRS lift and shift प्राली रहेको छ। कम्पनीले 5 वर्षका लागि सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको हो। सुक्खा बन्दरगाह 2078 चैत्र 22 देखि नेपाल इन्टरमोडल यातायात विकास समितिले सञ्चालन तथा व्यवस्थापन गर्दै आएको थियो। सन् 2023 नोभेम्बरमा न्युयोर्कमा सम्पन्न 51औं संस्करणको एमी अवार्डमा अन्तर्राष्ट्रिय एमी निर्देशन अवार्डबाट सम्मानित प्रतिभा को हुन्? निर्मात्री तथा निर्देशक एकता कपूर भारतकी हुन् उनी। यो सम्मानबाट सम्मानित हुने एकता पहिलो भारतीय महिला हुन्। एमी अवार्ड 2023 मा उत्कृष्ट अभिनेता मार्टिन फ्रीम्यान, उत्कृष्ट अभिनेत्री मेक्सिकन अभिनेत्री कार्जा सुजाल, उत्कृष्ट निर्देशक एकता कपूर, उत्कृष्ट television movie mini series La Coda, उत्कृष्ट टेलिनोभेला फ्यामिली क्रिकेट, उत्कृष्ट documentary Mariupol the people story, उत्कृष्ट लाइभ एक्सन हार्ट ब्रेक, उत्कृष्ट फ्याक्चुअल तथा मनोरञ्जन विल्ट टु सर्भाइभ, उत्कृष्ट short film series Des Jane Bien Ordinaires, उत्कृष्ट non scripted entertainment A Point the Bridge Brassy, उत्कृष्ट स्पोर्ट्स डकुमेन्ट्री हार्ले रकाता, उत्कृष्ट art programming Buffy Sainte Marie Carry In On. यो सम्झिन गाह्रो भइरहेको छ भनेर नआत्तिनु होला, बेस्ट डाइरेक्टर सम्झिनुहोस्, भारतको छ, नजिक छ, त्यही भएर सोध्न सक्छ, अन्य त्यति सम्झिनै पर्छ रट्नै पर्छ भन्ने छैन। उत्कृष्ट कमेडियन अवार्ड वीर दास, उत्कृष्ट ड्रामा सिरिज the Impex, एकपटक सुनेको यदि सोधिहाल्यो भने पनि तपाईँले लगाउन सक्नुहुन्छ उत्तर। हालै अर्जेन्टिनाको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? जेभियर मिलेई। ओस्कर अवार्डका लागि पठाइएको नेपाली फिल्म कुन हो? हल्कारा। मिस युनिभर्स 2023मा पहिलो प्लस साइज मोडेलको कीर्तिमान रच्ने सुन्दरी को हुन्? जेन दीपिका ग्यारेट, नेपालकी हुन् उनी। 7 राजनीतिक दल र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2063 मङ्सिर 5। राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2080 मङ्सिर काठमाडौँमा। सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा अनुकूलन योजना 2021 देखि 2050 र जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजना लोकार्पण गरियो। राष्ट्रिय सभामा 2080 फागुन 20 मा अध्यक्ष सहितको सांसदको कार्यकाल सकिने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना सहित 20 जना सांसदको कार्यकाल 20 फागुनमा सकिने, पद रिक्त हुनु 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार 15 माघभित्र रिक्त सदस्यको पदपूर्तिका लागि निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ। कार्यकाल सकिन लागेका 20 जना सांसद 2074मा निर्वाचन भई गोला प्रथाबाट 6 वर्ष पदावधि प्राप्त गरेका हुन्। निर्वाचनका लागि 2078को जनगणना अनुसार नयाँ मतभार कायम गरिएको, जसअनुसार एक प्रदेश सांसदको 53 र एक पालिकामा प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको 19 मतभार कायम गरिएको छ।
यसअघि प्रदेश संसदको 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको 18 मतदार रहेको राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सांसद, नगरपालिकाका प्रमुख, उपप्रमुख र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष मतदाता हुने। नेपाल चिकित्सक संघको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2080 मङ्सिर 10 देखि 11 सम्म काठमाडौँमा। शङ्कर कोइराला आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नारायण ढकाल। त्यस्तै राम कुमार सरस्वती पुरस्कार 2080 प्रोफेसर डाक्टर दयाराम श्रेष्ठलाई प्रदान गरियो। यसै वर्षबाट प्रदान गर्न थालिएको चुडामणि व्याकरण कोष पुरस्कार भाषाविद शरद चन्द्र बस्तीलाई प्रदान गरिएको छ। प्रस्तुतकर्ता थिए टङ्क केसी। यस्तै अन्य भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला र आज 2080 साल मङ्सिर 13 गते भएको गण्डकी प्रदेशको विज्ञापन पनि यही गोरखापत्रको आजैको गोरखापत्रमा रहेकोले त्यो पनि एकचोटि हेर्नुहोला। हस्त, धन्यवाद।